फिल्डिङमा एकदमै चुकिरहेको छौँ होइन। ब्याक इन the day अब हामीले अझै पनि इम्प्रुभ गर्ने धेरै पाटोहरूमा देखिन्छ होइन। ब्याटिङमा हामीले लगभग राम्रो कति ठाउँमा गरे पनि 3जना ब्याटर म्याक्सिमम् चल्नुभयो, त्योभन्दा बाँकी चाहिँ चल्नु भएन। हामी ओभरअल हामी चाहिँ फिल्डिङ र बलिङमा एकदमै ल्याक भएको देखिन्छ। अब गोइङ फरवर्ड अब सबै गेम एकदमै इम्पोर्टेन्ट हो हाम्रो लागि। अब हामीले चान्सेसहरू क्रिएट गर्न सक्नु पऱ्यो होइन। I think उहाँहरूले एकदमै राम्रो क्रिकेट खेल्नु भएको होइन। हामीले चाहिँ त्यसमा चाहिँ अझ बेटर हुनसक्छ कि अब अपकमिङ म्याचेसहरूमा चाहिँ उहाँहरूको कमी कमजोरीमा हामीले अझै स्टडी गरेर चाहिँ फर्दरको म्याचेसहरूमा अझै उहाँहरूलाई स्ट्रिक्टली राख्न सकिन्छ कि बिलो 100मा। नेपाल प्रिमियर पछिको नयाँ विकेट भएको भएर चाहिँ हामीलाई पनि अलिकति च्यालेन्जिङ लागेर चाहिँ हामीले लास्ट टाइम एसिया कपमा खेल्दाखेरि पनि हामीले उहाँहरूलाई चेज गर्न दिएर हामीले चेज गर्दा चाहिँ जितिरहेको भएको भएर चाहिँ we trust हाम्रो ब्याटिङ लाइनअपलाई भनेर लेटर त्यही कारणले चाहिँ हामीले फर्स्टमा बलिङ गरेर चाहिँ ब्याटिङ चेज गर्न अलिक सहज हुन्छ कि भन्ने हिसाबले चाहिँ गरेको थियौँ। तर अनफर्चुनेटली त्यो कुरा भएन, कतै न कतै ल्याक भएको हुन्छ। म मेरो अब एज अ क्याप्टेन्सीको हिसाबले पनि। तर अब कस्तो हुन्छ भन्दा उनीहरूको ब्याटरले चाहिँ स्पिनर्सलाई पनि राम्रो खेलिरहेको थियो होइन, पेसर्सहरूलाई इनस्विङ्गर्सहरूलाई खेल्न अलिकति गाह्रो भइरहेको थियो। त्यो स्पिनर्सहरूलाई ल्याउन अलिकति कन्फिडेन्ट लागेन मलाई, त्यसैले हुन्छ। यस्तै म्याच एक्सपोजरको कुरा हुन्छ मेनली त होइन। अब हामीले फर्स्ट अब भनौँ न सेकेन्ड टाइम हामीले आफ्नो होम ग्राउन्डमा यसरी सिरिज खेल्दैछौँ। I think अब सेइङ that कि अब अन्डर 19लाई जुन हाम्रो सिनियर टिमको ब्याकअप लिस्ट छ अन्डर 19, अब त्यसबाट पनि दुई तिनजना पर्नु भएको छ। एकदमै टफ कम्पिटिसन छ। हामीले सिनियर्स एज अ सिनियर्स प्लेयरले पनि एकदमै एकदमै मोटिभेट पनि गरिरहेको छौँ कि होइन, किन भन्दाखेरि टफ कम्पिटिसन भइसकेपछि कसैको स्पट पनि त्यहाँ इक्वली सधैँभरि रहन्छ भन्ने छैन होइन। सो हाम्रो लागि चाहिँ अब एकदमै राम्रो ब्याकअप चाहिँ छ अन्डर 19बाट पनि हामीले भनौँ एउटा राम्रो पोजिटिभ वेले चाहिँ लगिरहेको छौँ। हामी सधैँभरि ब्याटिङमा चुकिरहेको हुन्थ्यौँ होइन, यसपालि चाहिँ हामी फिल्डिङ र बलिङमा चुकिरहेको छौँ। I think somewhere हामी एकदमै खुसी पनि छौँ ब्याटिङलाई लिएर, किन भन्दाखेरि चाहिँ अब दुई तिनजनाले कन्सिस्टेन्सी देखाउनु भयो, अझ बेटर हुनसक्छ, अझ तिनजना थपियो भने अझै अझै बेटर राम्रो देखिन्छ। सायद हामीले अझै कम्तीमा 120मा नेदरल्यान्डलाई रोकेको भए आजको म्याच चाहिँ हाम्रो तर्फ हुन्थ्यो होला। तर सेइङ that कि अब अपकमिङ फेरि म्याचेसहरूमा अझै बेटर गर्नेछौँ। एकदमै मोटिभेट हुन्छ, किन भन्दा अब हामीले एक दुई वर्ष 2.5 इयर्सपछि खेल्दैछौँ होइन। त्यो पनि सेइङ फेरि अर्को कुरा फेरि 5-6 महिनापछि नै एसिया कप पछिको हामीले इन्टरनेसनल टुर पनि खेल्दैछौँ होइन, हाम्रो लागि पनि च्यालेन्जिङ हो। त्यो कन्सिस्टेन्सी अब एसिया कप पछि तुरुन्तै लगत्तै भइदिएको भए अझै बेटर पर्फर्मेन्सहरू आउँथ्यो होला होइन। अब त्यतिको ग्यापपछि पनि हामीले अझ यो कन्सिस्टेन्सी क्यारी गरिरहेको छौँ। आशा छ अझै राम्रो भोलिको दिनमा अझै अझै बेटर क्रिकेट खेल्नेछौँ हामी। It's to late होइन, अब हामीलाई चाहिँ जति सक्दो हामीलाई अझै राम्रो हुन्छ कि फरेन कोच अभाइलेबल गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन। जसरी अब अहिले ब्याटिङमा एकदमै राम्रो कन्सिस्टेन्सी भएको छ, हामीलाई ट्रेनरको एकदमै आवश्यकता छ होइन। यो कुरालाई लिएर फुलफिल गर्न सक्यो भने चाहिँ हामी वुमेन्स क्रिकेट टिम चाहिँ एकदमै राम्रो हाइपमा जान्छ होइन। सो क्यानलाई पनि हामीले बारम्बार भनिरहेको छौँ, हामीलाई फरेन कोच अभाइलेबल गरिदिनु, फिटनेस ट्रेनर अभाइलेबल गरिदिनु होइन। त्यो सटिक एउटा राम्रो एउटा वेले गयो भने चाहिँ I think women's cricket पनि एकदमै माथि र हाइपमा जान्छ। मैले कुरा गरि नै रहेको छु, उहाँहरूको तर्फबाट पनि पोजिटिभ साइड्सहरू देखिरहेको छ। हुनसक्छ अब अलिकति ढिलो चाँडो हुनसक्छ होइन, किन भन्दाखेरि उहाँहरूको साइडबाट एकदम पोजिटिभ चाहिँ छ, तर कहिले ल्याउने भन्ने निदो अझै पनि टुङ्गिरहेको छैन। तर आउन चाहिँ अब I don't know, अब यही एक्सपोजरहरू म्याचेसहरू अझै बढीमा बढी भयो भनेदेखि चाहिँ हुनसक्छ कि 1-1.5 वर्षमा अथवा एक वर्षभित्र चाहिँ हामीले फरेन कोच आफ्नो फरेन कोचसँग चाहिँ खेल्न पाउनेछौँ।